निस्किन लागेको जस्तो छ। Thank you भनेको त बोर्ड देखेको त छोपेको। कालिका चोक, कालिका नगर निस्किन्छु म चाहिँ। जयकुटीबाट उता, जयकुटीबाट उता निस्किन पर्ला, त्यहाँबाट सिधा उता मेन रोडलाई चाहिँ गर्नु पर्ला। यो चाहिँ सर्ट रोड हो, तर एकदम लास्टै बिजी हुने रोड के यो। अलिक सजिलो छ नि त, बाटो क्रस गर्ने यताउता केही गर्नु पर्दैन। एक्सर्साइज गर्ने बाटो नि हो, फेरि पुरै ज्यान तन्काएर जिजी गर्ने हो भने यही हो। कपडाको बाइक त पुरै खत्तम छ, त्यो हिजोको बाटोले गर्दा चाहिँ लास्टै पुरै फोहोरै फोहोर हो। अब फेरि जान्छ त्यस्तै बाटो हो, त्यही भएर चाहिँ मैले फेरि त्यही कपडा लाएर आएँ। बाटो नै लास्टै उस छ कि। लगभग स्कुलहरू चाहिँ सबै खुलिसकेको रहेछ यता चाहिँ। फिजिकल्ली पुरै क्लासहरू चाहिँ स्टार्ट भइसकेको रहेछ। लगभग अब त सकियो कोरोना, सबै लगभग भ्याक्सिन लगाइसक्यो नि त, त्यही भएर होला सबै कलेजहरू चाहिँ स्टार्ट भयो। इन्डिकेटर नि छैन, केही छैन, पुरा रोड क्रस गरिरहेको, त्यही पनि साइड लाइटहरू केही बाल्नै पर्दैन क्या, बिन्दास हो नि त, आफ्नै रोड हो, कसले के गर्छ र, जे जे गरे पनि भएन होइन। कमसेकम इन्डिकेटर त दिनुपर्छ नि त, जस्तो हाइवेमा निस्किँदैछ अनि त्यसपछि पुरा बाटो आस्ते आस्तेले काटिदिएपछि अनि रोड एक्सिडेन्ट हुने कारण चाहिँ त्यही हो नि त, होइन र? ट्राफिक नियमको पालना गर्नु पर्यो नि त, कसैले पनि खासै नेपालीहरू होइन केही कुरालाई पनि पालना गर्ने यताउता केही हुँदै हुँदैन क्या। जस्तो यहाँ तल मणिग्राममा चाहिँ ट्राफिक लाइट राखेको छ क्या, यहाँ हेरेपछि देख्न पाएको चाहिँ ट्राफिक लाइट हेर्नलाई चाहिँ यहाँ मणिग्राम आउनुपर्छ। त्यहाँसम्म अलिअलि मान्छेहरूले ल है भनेर जबरजस्ती चाहिँ उठाइरहेको हुन्छ, तर नै भने चाहिँ गर्छ त आफ्नै बाटो हो, कसले के गर्छ र होइन। यो चाहिँ नयाँ मेल चोक हो। म चाहिँ तल जान्छु मणिग्रामको तल चाहिँ त्यहाँबाट आफूलाई पनि अलिकति लिएर आउनु पर्ला। बाटो राम्रो हो एकदमै, बाटो चाहिँ यतातिर तलतिरको बाटोलाई त्यस्तो समस्या छैन। जब चौडा बाटो सुरु हुन्छ नि त्यसबाट माथितिरको बाटो चाहिँ यो चाहिँ नेपाल हो है भनेर चाहिँ जस्तो बाहिरको मान्छेहरू घुम्न आयो यताउता भने पनि त्यस्तै हो। यो त एउटा नेपालको मेन ऊ हो नि त, बुटवल सिटी भनेको त बजार हो नि त एउटा होइन, एउटा व्यावसायिक सहर हो। तर पनि भैरहवा चाहिँ एकदम विकास भयो। उता चाहिँ अलिकति धुलो त धुलो नै छ, तर पनि त्यस्तो चाहिँ छैन, बाटोलाई चाहिँ सल्ल छ कि त्यस्तो खासै खाल्टाखुल्टी यताउता भन्ने कुरा छैन। यो चाहिँ बाटो है भनेर यो चाहिँ विदेशको जस्तो के, विदेशी हुन्छ नि, विदेशमा जस्तो बाटोहरू हामीले देखिरहेको हुन्छ नि, त्यस्तै बाटो चाहिँ यता बनाएको क्या। क्रिम्सन हस्पिटल मणिग्रामको चाहिँ यही हो।
देख्न पाइन्छ पाइन्छ, बाटोमा हिँड्न पर्छ होइन। एकदम नमुना नमुना मान्छेहरू भेटिने ठाउँ नै बाटो भइसक्यो। यही हो ट्राफिक लाइट भएको चाहिँ यहीँबाट हो। यहीँबाट चाहिँ मैले युटर्न लिएँ। सिस्टम चाहिँ राम्रो बनाएको यहाँ चाहिँ ल है भन्ने चाहिँ गराउँछ। मामाले रोक्न चाहिँ रोके। मर्निङ भ्यू हो यो चाहिँ बुटोलको। जाडो चाहिँ एकदम बुटोलतिर पनि हिजो चाहिँ दिउँसोमा चाहिँ हल्का गर्मी गर्मी जस्तो लागिरहेको थियो, तर आजबाट चाहिँ हिजो पानी परेर होला नि यता पनि जाडो चाहिँ बढेछ, जाडो नै छ त्यस्तो। अब चाहिँ हिँड्दा चाहिँ अब म बुटोल आउँदैछु है, ए बुटोल त गर्मी हुन्छ भन्ने चाहिँ सोच्न पर्ने रहेनछ। एकदम यतातिर चाहिँ गर्मी भ्याइसकेछ, अब जाडो चाहिँ स्टार्ट भइसक्यो, तर त्यस्तो चाहिँ छैन। सबैलाई हतार छ यस्तो लाग्छ होइन, कहिलेकाहीँ त यस्तो बसेर होइन यहाँ बसेर हेर्न पर्छ, यति धेरै मान्छे हिँडिरहेको हुन्छ नि, यति मान्छेहरू दौडिरहेको नि लाइफ भनेको त्यही होला जस्तो लाग्छ कि। दौडेछ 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 होइन, गन्तव्य कहिले पुग्ने हो भन्ने कुरा त गन्तव्य कहिलेसम्म हो, मान्छेको कहाँ गएर रोकिने हो भन्ने कुरा नै फिक्स छैन क्या। यति यति हिँड्छ नि होइन मान्छे हिँडेका हिँडेका सबैको पक्कै पनि काम भएर नै हिँडेको होला होइन, त्यत्तिकै त कोही पनि हिँडेको छैन, काम भएरै हो। कति काम हुने रहेछ त मान्छेको लाइफमा भनेर चाहिँ यहाँ यस्तो रोडमा बसेर सोच्यो भने चाहिँ थाहा पाइन्छ क्या। जयकुटी आएँ म, जयकुटी चोक। आज लास्टै जाम छ क्या, पुरै बाटोभरि जाम परेर एउटा। अब म सिधै घर निस्किन्छु, खासै उस छैन। बाटो चाहिँ एकदमै राम्रो छ, त्यस्तो खासै केही छैन फरक, तर एकदम राम्रो हो कि बाटो। यहाँको बुटोलको बाटो चाहिँ यति तल आएपछि चाहिँ राम्रो देखिन्छ। कालिका नगर, यो चाहिँ कालिका नगर चोक। अफिस टाइम भएर होला नि त एकदम भिडभाड छ। 10:13 भयो। म अब बुटोलबाट हिँडिसकेको है गाइस। सबैजनाले चाहिँ जो जो नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो चाहिँ बटौली बजार, अहिले चाहिँ म बटौली बजार छु।
चाहिँ लास्टै छ। यो चाहिँ बुटोलको जाम हो है। आज ए कहाँ बिचबाट काटेको यार। म चाहिँ अहिले हस्पिटल आइन्छु, हस्पिटल आइसकेँ। जाम परेर त्यहाँबाट यहाँ आउनु पनि एकदम धेरै टाइम लाग्यो। गोलपार्क आएँ त अब बुटोल सकिन लाग्यो। सिद्ध बाबा कटेपछि त लगभग बुटोल त सकियो नि त। अब सिद्ध बाबामा जाम नपर्थ्यो छैन, अरू चाहिँ ठिकै हुन्छ। पानी त परेको छैन, तर त्यहाँ खासै पानी परिरहनु पर्छ भन्ने पनि छैन क्या, त्यहाँ खसिरहन्छ। हाइवेको चाल यही हो क्या। अब त बाटो सम्झिने पानी सम्झिने मात्र हो। त्यहाँ त चेकिङ हुन्छ सधैँ यार, छोरी चाहिँ नो।